भरतपुर महानगरपालिकाको मतगणना अन्तिम चरणमा एमाले उम्मेद्वार गेवाली र माओवादी केन्द्रकी उम्मेद्वार दाहालबीच 4 मतको मात्र फरक। सत्याग्रह आन्दोलन फिर्ता लिन आग्रह गरेको सरकारी टोली र अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच वार्ता जारी। केसीको समर्थनमा राजधानीमा व्यापक जनप्रदर्शन। सडक निर्माणका क्रममा खनिएको खाल्डोमा जमेको पानीमा डुबेर रौतहटको गरुडामा एकै परिवारका 4 बालिकाको मृत्यु। डोटीमा जीप दुर्घटना हुँदा चालकसहित 9 जनाको ज्यान गयो। विरोधका बीच भेनेजुएलामा संविधान सभा बैठक सुरु। संविधान पुनर्लेखन आवश्यक रहेकाले संविधान सभा बैठक अघि बढाइएको राष्ट्रपति मडुरोको भनाई। र फलो अनमा परेको श्रीलंका इन्डिया विरुद्धको दोस्रो टेस्ट क्रिकेट बचाउन संघर्षरत। इङ्ल्यान्ड विरुद्धको चौथो तथा अन्तिम टेस्टमा साउथ अफ्रिकाको खराब ब्याटिङ सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म तारा। समाचार अब विस्तारमा।
चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल र एमालेका देवी गेवाली बीचको मतान्तर 4मा झरेको छ। 20 नम्बर वडाको 1600 मतगणना हुँदा दाहाल भन्दा गेवाली मात्र 4 मतले अघि हुनुहुन्छ। गत वैशाख 31 गते भएको निर्वाचनमा सो वडामा 3302 मत खसेको थियो। 19 नम्बरको मतगणना सकिँदा भने एमालेको उम्मेद्वार गेवालीले 221 मतले अग्रता बनाउनु भएको थियो। पछिल्लो मत परिणाम अनुसार गेवालीले 42,418 मत प्राप्त गर्नु भएको छ भने दाहालले 42,414 मत ल्याउनु भएको छ। यस्तै उपमेयरमा कंग्रेस उम्मेद्वार पार्वती शाहको जित सुनिश्चित भइसकेको छ। उहाँले 45,623 मत प्राप्त गर्नु भएको छ भने एमालेको उम्मेद्वार दिव्य आचार्यले 38,604 मत प्राप्त गर्नु भएको छ। आज रातिसम्म अन्तिम मत परिणाम सार्वजनिक गर्ने तयारी रहेको मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपानेले बताउनु भएको छ। भरतपुरको कवर्ड हलमा जारी मतगणना स्थलको सुरक्षा व्यवस्था कडा पारिएको छ। मतगणना स्थलमा 3वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। तारजाली लगाएर गणक र पार्टी प्रतिनिधिलाई छुट्याइएर राखिएको छ।
रौतहटको गरुडा नगरपालिका 4 स्थित खाल्डोमा जमेको पानीमा डुबेर एकै परिवारका 4 बालिकाको मृत्यु भएको छ। स्थानीय राम एकवाल शाहकी छोरी 12 वर्षीया संगीता शाह, 9 वर्षीया सुनिता शाह, उनका भाइहरू योगेन्द्र शाहकी छोरी 9 वर्षीया सुनैना शाह र प्रेम शाहकी छोरी 9 वर्षीया सुस्मिता शाहको खाल्डोमा जमेको पानीमा डुबेर मृत्यु भएको हो। बिहान घाँस काट्न घरबाट निस्केका उनीहरू दिउँसो 2:30 बजेसम्म घरमा नफर्केपछि आफन्तले खोजी गरेका थिए। उनीहरूको शव अपराह्न 3 बजे खाल्डोमा डुबेको अवस्थामा फेला पारेको इलाका प्रहरी गरुडाका प्रहरी निरीक्षक केशव रेग्मीले जानकारी दिनुभयो। सो खाल्डो चन्द्रनिगाहपुर गौर सडकसँग खानेपानी कार्यालय जोड्न नयाँ खनिएको कच्ची बाटो निर्माणका क्रममा खेतमा खनिएको प्रहरीको भनाइ छ। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल गौरमा पठाइएको प्रहरी निरीक्षक रेग्मीले बताउनुभयो।
भोजपुरको अरुण गाउँपालिका 1 प्याउलीको मरिङ डाँडा स्थित दुई छिमेकी घरका 3 बालबालिकाको सामूहिक मृत्यु सम्बन्धमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान जारी राखे पनि घटना अझै रहस्यमय छ। उनीहरूको शव भेटिएको एक महिना बढी बिते पनि घटना हत्या हो या भवितव्य भन्ने सम्म यकिन हुन सकेको छैन। यस सम्बन्धी रिपोर्ट हामी अबको केही बेरमा प्रसारण गर्नेछौँ।
डोटीको बोगटना गाउँपालिका 6 गगुडामा जीप दुर्घटना हुँदा चालकसहित 9 जनाको मृत्यु भएको छ। दिपालबाट बोगटना गाउँपालिकाको चबरा चौतारा जाँदै गरेको से 1 ज 491 नम्बरको जीप गैराती दुर्घटना हुँदा डोटी बोगटाना 1 का विष्णु मगर, बुढो घरती मगर, गोर्ख थापा, ललिता देवी पुन मगर, शशिराम बहादुर पुन मगर, टेकबहादुर पुन मगर, चन्द्रबहादुर घरती मगर, भीम घरती मगर र चालक विष्णु नेगीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिनुभयो। घाइते 7 जना मध्ये 4 जनाको अवस्था गम्भीर रहेको सिंहले बताउनुभयो। जीप कच्ची सडकबाट झण्डै 450 मिटर तल खसेको थियो।
चिकित्सा शिक्षा ऐन पारित गर्नुपर्ने लगायतका माग सहित अनसन र डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच वार्ता भइरहेको छ। यसअघि भएका 6 पटकको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। आफ्ना मागप्रति सरकार गम्भीर नदेखिएको केसीका प्रतिनिधिले बताउँदै आएका छन्। चिकित्सा शिक्षा सम्बन्धी विधेयक संसदबाट तत्काल पारित गरिनुपर्ने लगायतका 11 बुँदे माग गर्दै डाक्टर केसी 11 पटक अनसनमा बस्नु भएको हो। यसैबीच 13 दिनदेखि अनसन र डाक्टर केसीको समर्थनमा आज काठमाडौँमा जनप्रदर्शन भएको छ। प्रदर्शनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सहित चिकित्सा शिक्षाका विद्यार्थी विभिन्न पेसाकर्मी र सर्वसाधारणको उपस्थिति थियो। एक रिपोर्ट।
डाक्टर केसीको समर्थनमा प्रदर्शनका लागि मध्याह्न 12 बजेको समय तोकिएको थियो, तर निर्धारित समय अघि नै माइतीघर मण्डलामा समर्थकहरू जम्मा भइसकेका थिए। शनिबारको जनप्रदर्शन खास यस अर्थमा थियो, आन्दोलनमा ऐक्यबद्धता जनाउन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको समेत उपस्थिति थियो।
तर मलाई लागेको के हो भने विसङ्गति र विकृतिको विरुद्धको यो अभियान हो। त्यसैले हामीले पनि यसलाई चाहिँ एउटा सोलिडारिटी देखाउनलाई हामी आएका हौँ, त्यति हो।
चिकित्सा शिक्षा ऐन पारितको माग गर्दै 11औं पटक सत्याग्रह आन्दोलनमा रहेका डाक्टर केसीको समर्थनमा सडकमा उत्रिएका प्रदर्शनकारीले सांसदहरू विरुद्ध चर्को नारा लगाए। राष्ट्रिय झण्डासहित सडकमा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले डाक्टर केसीका मागमा मौन बसेका सांसदहरूलाई घण्टी बजाएर निद्राबाट तङ्ग्रिन अनुरोध गरे। चिकित्सा शास्त्र अध्ययन संस्थानको पदाधिकारी नियुक्ति राजनीतिक भागबण्डामा नभएर वरीयता र क्षमताका आधारमा हुनुपर्ने करिब 5 वर्षअघि डाक्टर केसीले थालेको सत्याग्रहले अहिले समग्र चिकित्सा क्षेत्र सुधारको आन्दोलनको रूप लिएको छ। अनसन, वार्ता, आश्वासन र धोकासँग पैठेजोरी खेल्दै डाक्टर केसी चिकित्सा शिक्षा ऐन पारितको मागसम्म आइपुगेका छन्। पूर्व प्रधान न्यायाधीश कार्की डाक्टर केसीको आन्दोलनमा सबै नेपालीले साथ दिनुपर्ने धारणा राख्नुहुन्छ।
आफ्नो चाहिँ स्वास्थ्यप्रति पनि कुनै मोह नराखेर यो समाजको लागि, हाम्रा लागि, सबैका लागि, आम एउटा विद्यार्थीहरूका लागि, सबको लागि गरेको यो अभियानमा म के भन्न चाहन्छु भनेदेखि सबैले यसमा सहभागी हुनुपर्दछ।
पछिल्लो समय विवादको केन्द्रमा रहेको चिकित्सा शिक्षा विधेयक संसदीय समितिमा विचाराधीन छ। सरकारले गठन गरेको माथेमा आयोगले तयार पारेको प्रतिवेदनको प्रतिकूल हुने गरी विधेयकमा संशोधन परेपछि डाक्टर केसी अनसनमा उत्रिनु परेको हो। अधिवक्ता सुरेन्द्र भण्डारी सरकारले नै पटक पटक डाक्टर केसीलाई अनसन बस्न बाध्य पारेको बताउनुहुन्छ।
तर एउटा बिलको लागि 9-9 महिना लाउने, टेबलमा राख्ने, कुनै प्रक्रिया अगाडि नबढाउने, अनि जब डाक्टर गोविन्द केसी अनसन बस्छन् तब संसदलाई प्रेसर दिन पाइँदैन, डिक्टेट गर्न पाइँदैन भन्ने तपाईँहरूको जवाब कति नालायक, कति अनुत्तरदायी र कति अप्रजातान्त्रिक छ।
चिकित्सा शिक्षा विधेयकको दफा 12 मा काठमाडौँ उपत्यका सहित भक्तपुर र ललितपुरमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने प्रावधान समेटिएको छ। मेडिकल कलेजका लागि सम्बन्धन पाएका कलेजको नवीकरण रद्द गर्नुपर्ने केसीको माग छ। त्यसको सोझो तारो एमाले सांसदहरूको लगानी रहेको भनिएको मनमोहन मेमोरियल मेडिकल कलेज छ। अभियन्ता जीवन छेत्रीको जिकिर छ, एमाले संवेदनशीलता बुझिदिए समस्या समाधान हुन्छ।
एमालेको साथीहरूले खास गरी यति मात्रै कुरा बुझिदिनु भयो भने मेरो विचारमा अहिले चिकित्सा शिक्षा ऐनलाई सही रूपमा पारित गर्न कुनै अवरोध छैन। त्यो जस्तो तस्तो रूपमा एउटा बिल, एउटा ऐन भनेर जस्तो तस्तो ऐन ल्याएर मैले अघि भनेको जस्तो त्यसको संवेदनशील बुँदाहरूलाई तोडमोड गरेर ल्याउने हो भने त्यसको कुनै पनि काम छैन। त्यसले अहिलेभन्दा पनि अवस्था बिगारेर जान्छ।
समग्र चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै 11औं पटक अनसन बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था जति जटिल बन्दैछ, शीर्ष नेतृत्वको पछिल्ला अभिव्यक्तिले समस्या अझ बल्झने संकेत गर्छ। चिकित्सा क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा बढ्दो व्यापारीकरणले आम जनता स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित भएका छन्। डाक्टर केसीको सत्याग्रह आन्दोलन त्यसैको निरन्तरता हो। रेडियो कान्तिपुरका लागि हिम विक्रम केसी, पुलचोक, ललितपुर।
यसैबीच 13औं दिनको अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। केसीको शरीरको मांसपेशीहरू समेत चल्न छाडेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी हुने नहुने विषयमा आज ठोस निर्णय गर्ने राष्ट्रिय जनता पार्टी नेपालले बताएको छ। राजधानीको बबरमहल स्थित पार्टी कार्यालयमा गत बुधबारबाट जारी पदाधिकारी बैठकमा तेस्रो चरणको स्थानीय तह निर्वाचनमा भाग लिने नलिने विषयमा ठोस निर्णय लिन छलफल जारी छ। निर्वाचनमा जाने नजाने विषयमा बैठकमा धारणा राख्ने अधिकांश सदस्यहरूको मत बाजिएपछि ठोस धारणा बनाउन छलफल भइरहेको राजपाका नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। सदस्यहरूले धारणा राख्ने क्रम सकिएकाले अहिले अध्यक्ष मण्डलका नेताले धारणा राख्ने क्रम जारी छ। सम्भवतः चुनावमा सहभागी हुने नहुने विषयमा आज रातिसम्ममा ठोस निर्णय गर्न राजपाले छलफल तीव्र पारेको नेता सुमनले बताउनुभयो। यसैबीच राजपाको केन्द्रीय कार्य समितिको बैठक भोलिदेखि राजधानीमा सुरु हुँदैछ। पार्टीभित्र नेतृत्वलाई लिएर नेता कार्यकर्ताबीच असन्तुष्टि चुलिएको भन्दै पार्टीको केन्द्रीय कार्य समिति बैठक बोलाइएको हो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञ बहादुर थापाले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्ने गरी सरकारले गृह कार्य सुरु गरेको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा मन्त्री थापाले दुवै निर्वाचन एकैपटक गराउने गरी सरकारले तयारी थालिसकेको उल्लेख गर्नुभयो। दुवै निर्वाचन एकैपटक गर्ने बारे निर्वाचन आयोगसँग छलफल भइरहेकाले सहमतिमा सरकारले मिति घोषणा गर्ने उहाँको भनाइ थियो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक ऐन तथा कानूनहरू राज्य व्यवस्था समितिमा छलफलका लागि पठाइएको भन्दै छोटो प्रक्रियाबाट विधेयक पारित हुने बताउनुभयो। आगामी माघ 7 गते भित्रै सबै निर्वाचन सम्पन्न गर्नका लागि सरकार गम्भीर भएर लागेको उहाँको भनाइ थियो। अर्को प्रसंगमा मन्त्री थापाले संविधान संशोधन प्रस्ताव पारित गराउन सरकारले सबै दलसँग छलफल गरिरहेको जिकिर गर्नुभयो।
निर्वाचन क्षेत्र निर्धारण आयोगले क्षेत्र निर्धारणको काम सुरु गरेको छ। यही महिनाको अन्त्यसम्मको समयावधि पाएको आयोगले समयसीमाभित्रै काम सक्ने गरी आजबाट प्रतिवेदन लेखनको कार्य सुरु गरेको हो। विभिन्न पक्षहरूबाट संकलन गरिएको राय सुझावलाई समेट्दै प्रतिवेदन लेखनको थालनी गरेको आयोगका सदस्य माधव अधिकारीले जानकारी दिनुभयो। उहाँले संवैधानिक प्रावधानलाई पनि ख्याल गरेर क्षेत्र निर्धारण र प्रतिवेदन तयार गर्ने उल्लेख गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार जनसंख्यालाई पहिलो आधार र भौगोलिक सहजतालाई दोस्रो आधार मान्नुपर्ने उल्लेख छ। गत साउन 10 गतेबाट आफ्नो काम सुरु गरेको आयोगले समयसीमाभित्रै काम सकी प्रतिवेदन बुझाउने तयारी गरेको छ। सरकारले केन्द्रमा 165 र प्रदेशसभाका लागि 330 क्षेत्र तय गरेको छ। सो संख्याको क्षेत्र निर्धारणका लागि सरकारले पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा 5 सदस्यीय क्षेत्र निर्धारण आयोग गठन गरेको थियो।
पाल्पामा सिजनल फ्लूको संक्रमणबाट एकजनाको मृत्यु भएको छ। माथागढी 3 कसेनीका 74 वर्षीय मानबहादुर चिदीको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार हुन नसकेपछि काठमाडौँ रेफर गरिएका चिदीको बल्खुस्थित वयोधा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यो सँगै पछिल्लो 7 महिना यता सिजनल फ्लूको संक्रमणबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणका क्रममा चिदीको seasonal influenza H1N1 positive देखिएको कार्यालयका प्रमुख उमाशंकर प्रसाद चौधरीले बताउनुभयो। सिजनल फ्लूको आशंकामा अन्य दुईजनाको लुम्बिनी मेडिकल कलेजमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। यसैबीच लुम्बिनी मेडिकल कलेजमा उपचार गराएका बिरामी मध्ये 2 सातामा उच्च ज्वरो र श्वास प्रश्वासको समस्याबाट थप 4 जनाको मृत्यु भएको छ। पछिल्लो समय उच्च ज्वरो श्वास प्रश्वासका कारण उनीहरूको ज्यान गएको अस्पतालले जनाएको छ। दैनिक 20 जना यस्तै समस्या लिएर अस्पताल पुग्ने गरेका छन्।
भोजपुरको अरुण गाउँपालिका 1 प्याउलीको मरिङ डाँडा स्थित दुई छिमेकी घरका 3 बालबालिकाको सामूहिक मृत्यु सम्बन्धमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान जारी राखे पनि घटना अझै रहस्यमय छ। उनीहरूको शव भेटिएको एक महिना बढी बिते पनि घटना हत्या हो या भवितव्य भन्ने सम्म पनि यकिन हुन सकेको छैन। थप विवरणसहित भोजपुर सहकर्मी विद्या राई।
स्थानीय रविन्द्र सापकोटाका 14 वर्षीय छोरा रञ्जीव सापकोटा तथा चेतनाथ फुयालकी छोरी 13 वर्षीय सुषमा र छोरा 8 वर्षीय प्रदीपको शव स्थानीय पोखरीमा एकसाथ भेटिएको थियो। अबोध बालबालिकाको शव पानीमा तैरिरहेको अवस्थामा भेटिए पनि घटनाबारे सत्यतथ्य सार्वजनिक हुनुको साटो थप रहस्यमय बन्दै गएपछि आफन्त भने चिन्तित छन्। मृतकका बुवा क्रमशः चेतनाथ र रविन्द्र।
अब यो कसरी चाहिँ ढिलाइ भइराखेको छ त, कारण के हो त भन्ने कुरो अब अहिलेसम्मको यति कुरा पनि तपाईँको जानकारी छैन। कम्तीमा यस्तो हुँदैछ उस्तो हुँदैछ भन्ने कुरो जानकारी पनि हामी पीडितलाई छैन।
पत्तो लाग्ला भन्ने हो। राज्य पक्ष चाहिँ अब लागिराखेको छ। यत्रो हुँदा पनि अब हाम्रो चाहिँ जसरी भए पनि हत्यारा पत्तो लागोस्, अरू हामीलाई केही चाहिँदैन।
हृदय विदारक उक्त घटनाले भोजपुरमा मात्र होइन राजधानीसम्म पनि प्रश्नहरूको चाङ खडा गरेको छ। स्थानीयवासी तथा आफन्तले सङ्घर्ष समिति नै खडा गरेर तिनै बालबालिकाको हत्या भएको दाबी सहित दोषीलाई कारबाहीको माग गर्दै आएका छन्। अनुसन्धान चाँडो र प्रभावकारी बनाउनु पर्ने उनीहरूको मागमा जिल्लाका राजनैतिक दल, नवनिर्वाचित जनप्रतिनिधि, अधिकारकर्मी, नागरिक समाज लगायतको साथ सहयोगले आशाको किरण देखिए पनि स्थानीय प्रशासनको सुस्त अनुसन्धान घाउमा नुनचुक बन्दै गएको छ। हत्या अनुसन्धानको सङ्घर्ष तथा दबाव समितिका संयोजक राजकुमार खत्री।
विशेष गरेर यो केन्द्रीय ब्युरो सीआईबी आएको र अनुसन्धान गरिरहेको र सीआईबीको नि यसमा हामीलाई अनुसन्धान अलिक अप्ठ्यारो पर्छ भनेर हामीले 19 गतेदेखि बन्द गर्ने कार्यक्रम चाहिँ स्थगित गरेका छौँ एक हप्तालाई। र अहिले केन्द्रीय अनुसन्धानले ब्युरोले पनि अनुसन्धान चाहिँ गरिरहेको भए तापनि हिजो विद्यालयका विद्यार्थीहरूलाई अलिकति छलछाम गरेर बयान लियो कि भन्ने कुराहरू भइरहेछन्।
जिल्ला प्रहरी कार्यालय भोजपुर र क्षेत्रीय अनुसन्धान ब्युरो विराटनगरको निरन्तर अनुसन्धान सफल नभएपछि एक साता यता भोजपुरमा सीआईबीको टोली खटिएको छ। चाँडै अनुसन्धानको सत्यतथ्य बाहिर आउने प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङको दावी छ।
चाहिँ हाम्रो अब सिआइबीबाट डिएसपीको कमान्डमा 4 जना आउनु भएको छ र क्षेत्र पनि सँगसँगै हेरिराख्नु भएको छ। उहाँहरूले अहिले चाहिँ पहिला क्षेत्रले गरेकोमा थप इन्फर्मेसनहरू आउने र कलेक्सन गर्ने काम गरिराख्नु भएको छ। पहिला सोधेको मान्छे अथवा जानकारी लिएको मान्छेहरूलाई पनि थप र नयाँ मान्छेहरूलाई पनि उहाँहरूले सोध्ने काम चाहिँ सुरु गरिराख्नु भएको छ।
असार 10 गते शनिबार साँझ अचानक हराएका बालबालिका असार 12 गते सोमबार बिहान 7:30 बजे अरुण गाउँपालिका 1 प्याउलीको मरिङ डाँडा स्थित स्थानीय तोरण कार्कीको माछा पोखरीमा डुबेको अवस्थामा मृत भेटिएका थिए। पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट तयार भए पनि भिसेरा परीक्षण नआएसम्म सार्वजनिक गर्न नमिल्ने प्रहरी प्रशासनको भनाइले घटनामा थप शङ्का र उपशङ्काहरू जन्माउँदै गएको छ। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
बालबालिकाको क्षेत्रमा क्रियाशील अन्तर्राष्ट्रिय संस्था प्लान इन्टरनेसनल नेपालको सहयोगमा काठमाडौँको गोकर्ण माध्यमिक विद्यालयमा 6 कोठे नयाँ भवन निर्माण गरिएको छ। अस्ट्रेलियाको वैदेशिक मामिला तथा व्यापार विभागको आर्थिक सहायतामा सुरक्षित वातावरणमा गुणस्तरीय शिक्षा प्रदानमा सहयोग गर्ने उद्देश्यले भूकम्प प्रतिरोधी भवन निर्माण गरिएको प्लानले जनाएको छ। नवनिर्मित भवनमा कम्प्युटर ल्याबका साथै कक्षा कोठाका लागि फर्निचर, शैक्षिक सामग्री समेत प्रदान गरिएको छ। गोकर्ण माध्यमिक विद्यालयसहित यसै परियोजना अन्तर्गत भूकम्प प्रभावित 6 जिल्लामा 12वटा विद्यालय निर्माण भएका छन्।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। 24 घण्टा बिरामी बोक्न तमतयार हुनुपर्ने एम्बुलेन्स जताभावी सञ्चालन हुन थालेपछि जिल्ला एम्बुलेन्स व्यवस्थापन तथा अनुगमन समितिले आचार संहिता जारी गरेको छ। रातको समयमा बिरामी जिल्ला बाहिर उपचार गराउन जानु परे भनेको बेला एम्बुलेन्स नपाउने जनगुनासो बढेपछि अनुगमन समितिले एकद्वार प्रणालीबाट सञ्चालन गर्न लागेको सहायक प्रमुख जिल्ला अधिकारी केशवराज शर्माले बताउनुभयो। गृहिणी महिलाहरूले सुरु गरेको ढाका बुनाई उद्योग फस्टाउँदै गएपछि सदरमुकाम स्थित पुरानो बजार रहेको ठुलो आँगन क्षेत्रमै चहल पहल बढेको छ। 2067 सालमा महिलाहरूले तालिम लिएर सुरु गरेको उद्योग फस्टाएर त्यस क्षेत्रमा घरै पछि जस्तो ढाका उद्योग र पसलहरू खोल्न थालेका छन्। घरमै बसी बसी महिलाहरूले ढाकाका सामग्री बुनेर बिक्री वितरण गरी आम्दानी गरेको स्थानीय रूपा गुरुङले बताउनुभयो। भूकम्प प्रभावित जिल्लाका निर्वाचित जनप्रतिनिधिहरूले अस्थायी टहरोमा बास बसेर अस्थायी टहरोबाटै कार्यालय सञ्चालन गरेका छन्। निजी घरहरू निर्माणमा ढिलाइ भएका कारण जनप्रतिनिधिहरूले समेत आफ्नो घर बनाउन नसकेका हुन्। जिल्लाका 9वटै गाउँपालिकाको कार्यालय अस्थायी टहरोमा सञ्चालित छ। गाउँपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष सहित सदस्यहरूको बसोबास पनि टहरोमै छ। जिल्लामा प्लास्टिक टनेलभित्र व्यावसायिक बेमौसमी तरकारी खेती गर्ने किसानको संख्या बढ्दै गएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। बेमौसमी तरकारीले बजार भाव राम्रो पाउने हुँदा किसानहरू टनेलभित्र तरकारी फलाउन आकर्षित हुन थालेको जिल्ला कृषि विकास अधिकृत एम कुमार श्रेष्ठले बताउनुभयो। हस्त गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले माथिल्लो कर्णाली आयोजना सम्झौताबारे पुनर्विचार गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आयोजना खारेजीको माग गर्दै राजनैतिक दल सरकारवाला निकायले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। ज्ञापन पत्र बुझाउँदै नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्य र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले माथिल्लो कर्णाली परियोजना सम्झौता शीघ्र खारेज गरेर नेपालको हितमा वातावरण निर्माण गर्न माग गर्नुभयो। साथै उनीहरूले भारत र चीन बीच भएको लिपुलेख सम्झौतालाई पनि खारेज गर्न सरकारले ठोस कदम चाल्नुपर्ने माग गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। भेनेजुएलामा विरोधका बावजुद संविधान सभाको बैठक सुरु भएको छ। राष्ट्रपति निकोलस मडुरोले शान्ति स्थापनाका लागि संविधान पुनर्लेखन आवश्यक भएकाले संविधान सभाको छलफल अघि बढाइएको दावी गर्नुभएको छ। यद्यपि विपक्षले भने शक्तिको दुरुपयोग गर्ने उद्देश्यले राष्ट्रपति मडुरोले संविधान पुनर्लेखन गर्न लागेको आरोप लगाउँदै आएका छन्। संविधान सभाको बैठक जारी रहँदा भेनेजुएलाका विभिन्न स्थानमा प्रदर्शन जारी छ भने प्रहरी र प्रदर्शनकारी बीच केही स्थानमा झडप समेत भएको बीबीसीले उल्लेख गरेको छ।
राजधानी कारकासमा संविधान सभाको विरोध गर्दै संसद परिसरमा छिर्ने प्रयास गरेका प्रदर्शनकारीमाथि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनका क्रममा केही प्रदर्शनकारी तथा सुरक्षाकर्मी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
भारतमा 15 उपराष्ट्रपति चयनका लागि मतदान सम्पन्न भएको छ। निर्वाचनमा कुल 98.21% मत खसेको भारतीय संचार माध्यमले जनाएका छन्। मतगणना केही बेरमा सुरु हुने बताइएको छ। उपराष्ट्रपति निर्वाचनमा नेशनल डेमोक्रेटिक एनडीए आबद्ध उम्मेद्वार भेङ्कैया नायडू र विपक्षी दल कंग्रेसका तर्फबाट गोपीकृष्ण गान्धी चुनावी मैदानमा उत्रनु भएको छ। गोपीकृष्ण नाताले महात्मा गान्धीका पनाती हुन्। लोकसभाको स्पष्ट बहुमत भएकाले निर्वाचनमा नायडूको जित लगभग सुनिश्चित भएको बताइएको छ। निर्वाचनमा लोकसभा र राज्यसभाका 785 सदस्य मध्ये 771ले मतदान गरेका छन्। मत परिणाम आज साँझसम्म आउने आकलन गरिएको छ। वर्तमान उपराष्ट्रपति हामिद अन्सारीको कार्यकाल आगामी 10 अगस्तमा सकिँदैछ।
अब खेल प्रसङ्ग। राष्ट्रिय च्याम्पियन संरक्षक भूषण बज्राचार्य र प्रेरणा कोइरालाले प्रथम NLTA JTI राष्ट्रिय जुनियर टेनिस प्रतियोगिताको अन्डर 16 सिंगल्समा स्वर्ण जितेका छन्। बोइज फाइनलमा संरक्षक र प्रणव खनालले एक एक सेट जितेको अवस्थामा प्रणव लडेर घाइते भएपछि रिटायर्ड हर्ट हुन पुगे। पहिलो सेट प्रणवले 6-1 र दोस्रो सेट संरक्षकले 6-3ले आफ्नो पक्षमा पारेका थिए। यसअघि संरक्षकले अन्डर 18 सिंगल्समा पनि स्वर्ण जितेका थिए। ललितपुरको सातो बाटोमा भएको गर्ल्सको फाइनलमा प्रेरणाले सलोनी तामाङलाई 6-1 र 6-3ले सहजै हराउँदै स्वर्ण जितिन्। अन्डर 14 गर्ल्स सिंगल्स फाइनलमा पनि प्रेरणाले सलोनीलाई नै हराउँदै स्वर्ण जितेकी थिइन्। अखिल नेपाल लन टेनिस संघद्वारा आयोजित प्रतियोगितामा उमेर समूहका विभिन्न 7 स्पर्धामा प्रतिस्पर्धा भएको थियो।
फलोअनमा परेको श्रीलंका इन्डिया विरुद्धको दोस्रो टेस्ट बचाउन संघर्षरत छ। पहिलो इनिङ्समा 183 रनमा अल आउट हुँदै फलोअनमा परेको श्रीलंका दोस्रो इनिङ्समा भने केही सम्हालिएको छ। तेस्रो दिनको खेलको समाप्तिमा श्रीलंकाले 2 विकेट गुमाएर 209 रन बनाएको छ। श्रीलंका अझै 230 रनले पछि छ। दोस्रो इनिङ्समा 7 रन जोड्दा पहिलो विकेट गुमाएको श्रीलंकाका लागि कुशल मेन्डिस र दिमुथ करुणारत्नेले दोस्रो विकेटका लागि 191 रनको साझेदारी गरेका थिए। करुणारत्ने 110 रनमा आउट भए भने मेन्डिस 92 रनमा not out छन्। यसअघि 2 विकेटको क्षतिमा 50 रनबाट तेस्रो दिनको खेल थालेको घरेलु टोली 183 रनमा समेटिएपछि फलो अनमा परेको थियो। श्रीलंकालाई सस्तैमा समेट्न रविचन्द्रन आश्विनले 5 तथा मोहम्मद शामी र रविन्द्र जडेजाले समान 2-2 विकेट लिए। इन्डियाले भने पहिलो इनिङ्स 9 विकेटको क्षतिमा 622 रनमा डिक्लेयर गरेको थियो। उता इङ्ल्यान्ड विरुद्धको चौथो तथा अन्तिम टेस्टको पहिलो इनिङ्समा साउथ अफ्रिकाले सामान्य ब्याटिङ सुरुवात गरेको छ। इङ्ल्यान्डले पहिलो इनिङ्समा 362 रनमा समेट्दै आफ्नो इनिङ्स थालेको साउथ अफ्रिकाले यो खबर तयार पार्दासम्म एक विकेटको क्षतिमा 41 रन बनाएको छ। चार म्याचको सिरिजमा इङ्ल्यान्ड 2-1ले अघि छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई कमला र तारा बिदा हुन्छौँ। नमस्कार।